नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिनेप्लेक्समा। कार्यक्रम आउने गर्दछ प्रत्येक आइतबार राति 8 बजेदेखि 8:30 बजीसम्म मात्र यो हो टेलिभिजन एचडीमा। र आज हामी कुराकानी गर्छौँ लकडाउन भएदेखि नेपाली चलचित्र क्षेत्रमा के कस्ता गतिविधिहरू घटे, नेपाली चलचित्र क्षेत्र पूर्ण रूपमा अहिलेको अवस्थामा ठप्पै छ भन्दा सायद फरक नपर्ला। अझ भन्नुपर्दा उठ्नै नसक्ने गरी नेपाली चलचित्र क्षेत्र ढलेको छ भन्दा सायद यो पनि फरक नपर्ला। कोरोनाका कारण अथवा यो लकडाउनको कारणले नेपाली सिनेमा हल पनि बन्द हुने क्रम भटाभट जारी भइरहेको छ। तर यो बेला नेपाली कलाकारको गतिविधि हेर्ने हो भने चाहिँ नेपाली चलचित्र क्षेत्र चलायमान छ जत्तिकै देखिएको छ। चाहे आकाश पूजाको ब्रेकअप र फेरि प्याचअपको कुरा होस् अथवा पल शाहलाई रियल हिरो अफ the award दिँदाखेरिको कुराले गर्दा नेपाली चलचित्र क्षेत्र चलायमान जत्तिकै देखिएको छ। यही सेरोफेरोमा रहेर आज हामी कार्यक्रम प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ र ढिला नगरिकन लागौँ आजको हाइलाइट्सतर्फ।
पूजा र आकाशको झगडा प्रालको आगो। गरिमा शर्मा किन रुँदै आइन् टिकटक लाइभ? रियल हिरो पल शाह नै हो।
हेरिहाल्नुभयो हाइलाइट्स। अब ढिला नगरिकन लागौँ आजको रिपोर्टतर्फ। नेपाली चलचित्र क्षेत्र अब कहिलेदेखि खुल्ने केही निदो नै छैन। नयाँ फिल्म कहिले हामी सिनेमा हलमा हेर्छौँ त्यो पनि कुनै निदो छँदै छैन। धेरै कलाकारलाई त नेपाली दर्शकले सम्भवतः बिर्सिनै सक्यो होला भने पनि फरक नपर्ला। तर केही यस्ता कलाकार छन् जो चाहिँ फिल्म चले पनि नचले पनि सधैँ चर्चामा रहने गर्छन्। उनीहरूको सधैँ प्रेमको चर्चा भने सधैँ चल्ने गर्छ र त्यही चर्चालाई कन्टिन्यू राख्नका लागि यसपालिको निषेधाज्ञामा पनि एउटा चर्चा थपिएको थियो। केही दिन अगाडि मात्र न्युज आएको थियो, आकाश र पूजाको सम्बन्ध चिसियो अरे, आकाश र पूजाको सम्बन्ध टुक्रियो अरे, आकाश र पूजाको सम्बन्ध अब आकाश र पूजाबीच कुनै पनि सम्बन्ध छैन अरे भनेर केही रिपोर्ट आएको थियो। पहिले त्यो रिपोर्ट हेरौँ अनि हामी कुराकानी गर्छौँ।
पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा नयाँ पुस्तामाझ धेरै रुचाइएको आकाश पूजाको जोडी हो। यी दुईको जोडीलाई धेरै दर्शकको माया र साथ रहेको छ। धेरै रुचाइएको जोडी पनि हो आकाश पूजाको, चाहे फिल्ममा होस् या म्युजिक भिडियोमा। यी दुईको प्रेमको चर्चा पनि नचलेको भने होइन, तर केही दिन यताबाट भने आकाश पूजाबीच दूरी बढ्न थालेको छ र एकअर्काबीच अब कुनै सम्बन्ध नरहेको पनि हल्ला सुनिन थालेको छ। यस्तो समाचारले आकाश पूजाको यो जोडीका फ्यानहरूले भने दुखेसो पोखेका छन्। यस्तो भन्छन् आकाश पूजाका फ्यानहरू। आकु अझै पनि केही बिग्रेको छैन, फेरि पनि हामी पहिलाको जसरी जान सक्छौँ। प्लिज आकु बुझ्ने कोसिस गर्नुहोला। हामी पूजालाई जति माया गर्छौँ उत्तिकै माया हामीले हजुरलाई पनि गर्छौँ। हामी हजुरहरू छुटेर टाढा भएको हेर्न सक्दैनौँ। हजुरले इन्टरभ्यूमा भन्नुभएको छ हाम्रो सम्बन्ध राम्रो छ भने जस्तै भित्र पनि राम्रो सम्बन्ध राख्नु पर्यो। आकु मलाई किन यस्तो भन्दैछन् फ्यानहरूले भनेर झन् रिसाउनुहुन्छ। हजुर के हाम्रो यति भन्ने अधिकार पनि छैन? के तपाईँलाई गल्ती गर्दा नगर्नु भन्न पाउँदैन होला? हजुरले रोजेको बाटो सही होला, तर यहाँ दुनियाँको नजरमा त्यो बाटो गलत लाग्दैछ भने के बाटो नहेरेर अर्को बाटो हिँड्न सक्नुहुन्छ? के त्यो बाटो मित्रताको सम्बन्धभन्दा ठुलो भयो? यो जोडी टुटेको होइन, जुटेको हेर्न चाहन्छौँ। आकाश र पूजाको जोडी एक होस्, हामी यही हेर्न चाहन्छौँ। शुभकामना छ।
रिपोर्ट हेरिहाल्नुभयो। केही समय अगाडिको रिपोर्ट हो यो, मैले फेरि पनि दोहोऱ्याएँ, केही समयको अगाडिको रिपोर्ट हो यो, जहाँ भनिएको छ आकाश र पूजाको सम्बन्ध सकियो। तर यो रिपोर्ट मैले प्रसारण गर्नै नपाउँदा अर्को फेरि हल्ला सुरु भयो आकाश पूजाकै। आकाश पूजाको सम्बन्ध टुक्रियो अरे मैले भन्न नपाउँदै फेरि आकाश पूजा एक भएको समाचार यत्र तत्र सर्वत्र फैलिएको छ। कारण उही हो, फेरि दुईजना मिलेर धेरै म्युजिक भिडियोहरू गर्दै छन् भन्ने पनि समाचार सुनेका छौँ। जब ब्रेकअपको कुरा आएको थियो अथवा भनौँ आकाश र पूजाको सम्बन्ध विच्छेदको कुरा आउँदाखेरि धेरै फ्यानहरूले दुखेसो पनि पोखेका थिए, धेरै फ्यानहरू छेद विच्छेद पनि भएका थिए, धेरै फ्यानहरू मैले रोएको पनि यही आँखाले देखेको थिएँ। र जब फेरि उहाँहरूको सम्बन्ध फेरि राम्रो भयो अरे, एकअर्काबीच फेरि अब सँगै मिलेर काम गर्ने अरे, यो समाचार देख्दा त्यही फ्यानहरू पनि खुसी भएका छन्। यही सम्बन्धी एक रिपोर्ट।
चलचित्र क्षेत्रमा अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको मित्रतालाई उदाहरणको रूपमा लिने गरिन्छ। सम्भवतः चलचित्र क्षेत्रमा उनीहरू जस्तो मिल्ने नायक नायिकाहरू छैनन्। उनीहरूबीच व्यावसायिक सहकार्य मात्र नभई व्यक्तिगत रूपमा समेत निकै बलियो सम्बन्ध छ।
पहिलोपटक चलचित्र रामकहानीमा एकसाथ काम गरेपछि उनीहरू एक अर्कासँग नजिक भएका थिए। यो जोडीले एक अर्कालाई जति विश्वास चलचित्र क्षेत्रमा अरूलाई गर्दैनन्, तर भनिन्छ नि नठोसी अगुल्टो बल्दैन। तसर्थ जुनसुकै सम्बन्धमा बेला बेलामा सामान्य ठाकठुक नराम्रो होइन। पूजा र आकाशको सम्बन्धमा पनि विचार नमिलेर सामान्य ठाकठुक परिरहेकै हुन्छ, जसका कारण उनीहरू महिनौसम्म बोल्दैनन् पनि, तर केही समयमा सबै कुरा बिर्सिएर फेरि मिलिहाल्छन्। तर उनीहरू बीच यस पटकको ठाकठुक भने ठुलै कारणले भएको थियो। गत वर्षको लकडाउनमा टेलिभिजन कार्यक्रम रजतपटका सञ्चालक प्रकाश सुवेदीले पूजालाई लक्षित गरेर एउटा अभिव्यक्ति दिएका थिए, जसका कारण पूजा लामो समय मानसिक द्वन्द्वबाट गुज्रनु पर्यो। उनकै कुरा विश्वास गर्ने हो भने 6 महिना उनले रोएरै बिताएकी थिइन्, जसका साक्षी आकाश स्वयं थिए। यसपालिको निषेधाज्ञामा भने पूजाले जुन कार्यक्रमबाट आफू अपमानित भएको महसुस गरेकी थिइन्, त्यही कार्यक्रमले सुरु गरेको अभियानमा आकाश जोडिए, अर्थात् उनले प्रकाश सुवेदीसँग हात मिलाए। जब पूजाले आकाश रजतपटको अभियानमा जोडिएर राहत बाँडेको फोटो यत्र तत्र देखिन्, तब उनी आकाशबाट झरेझै भइन्। उनले एक अन्तर्वार्तामा भनेकी थिइन्, आकाशसँग व्यावसायिक सम्बन्ध मात्र स्थापित भएको रहेछ, उसँग एकतर्फी मित्रता मात्र रहेछ, अब हामी बीच सहकार्य हुने सम्भावना न्यून छ। त्यसबेला पूजाले आकाशसँग प्रेम सम्बन्ध नरहेको पनि स्पष्ट पारेकी थिइन्। उनको यो बयानपछि मिडियामा पूजा र आकाशको जोडी टुटेको दाबी सहितका समाचार बने। दुईलाई एक भएको हेर्न चाहने दर्शकहरू बाँडिए। जोडी फुटेको खबरले रिलिजको पर्खाइमा रहेका चलचित्रका निर्माताको भोक निन्द्रा उड्यो। उनीहरूलाई लिएर चलचित्र बनाउने सोचमा रहेका निर्माता निर्देशक पनि हच्किए, तर फुटको सङ्घारमा पुगेको यो जोडीको फेरि मिलन भएको छ। सङ्गीतकार अर्जुन पोखरेलले बिहिबार फेसबुकमा राखेको पूजा र आकाशसँगको तस्बिरले उनीहरूबीच मिलाप भएको बुझ्न सकिन्छ। पोखरेलले नयाँ कामको तयारीका लागि भेट भएको र चाँडै छायाङ्कनमा जाने उल्लेख गरेका छन् भने भिडियोको टिजर पनि सार्वजनिक भएको छ। यसको मतलब दर्शकले फेरि यो जोडीलाई स्क्रिनमा हेर्न पाउनेछन्। पूजा र आकाश छुटेको कुराले दुखी भएका दर्शक उनीहरू मिलेपछि खुसी भएका छन्।
ओके, रिपोर्ट हेरिहाल्नुभयो, ब्रेकअप भएको रिपोर्ट पनि तपाईँले हेर्नुभयो र यता अर्कोतर्फ फेरि दुईजना मिलेर सँगै काम गर्दै अरे भनेको पनि तपाईँले रिपोर्ट हेर्नुभयो। सरसर्ती हेर्दाखेरि एउटा मलाई भनाइ याद आयो, बुढाबुढीको झगडा परालको आगो अरे भनेको चाहिँ कहीँ कतै आकाश पूजाको झगडा पनि परालको आगो झैँ झैँ भएको छ। ह्वात्त बल्ने फेरि निभ्ने, फेरि सँगै काम गर्ने। हुन त यी दुईले योभन्दा अगाडि पनि एकअर्कालाई ब्लक नगरेको भने सोसल मिडियामा होइन, यी दुइटाको योभन्दा अगाडि झगडा नपरेको भने पनि होइन, यो सामान्य भएको थियो। तर यसपालिको झगडाले चाहिँ अलिक उग्र रूप लिएको थियो। कारण त्यही थियो, न्युज धेरै आएको थियो, भ्रम धेरै फैलिएको थियो। तर हामी पनि अझै भ्रममै छौँ, तपाईँहरूको झगडा परेको थियो या थिएन हामी अहिले पनि कन्फ्युजमै छौँ। तपाईँहरू साँच्चै मिल्नुभयो या मिल्नु भएन त्यो पनि हामी कन्फ्युज नै छौँ। तपाईँहरूको सम्बन्ध दैव नजाने, तर हामी एउटै आशा के गर्छौँ भन्दाखेरि चाहिँ यो जोडी टुटेको होइन जुटेको हेर्न चाहन्छौँ। तपाईँहरूसँगै स्क्रिनमा आएका हामी धेरै फिल्म, धेरै म्युजिक भिडियोहरू हेर्न चाहन्छौँ। त्यसैले हामी अन्त्यमा भन्न चाहन्छौँ, आकाश र पूजा टुटेको होइन जुटेको हेर्न चाहन्छौँ। सधैँ एक भइरहनुहोला, यही शुभकामना छ। र यति भन्दै लागौँ आजको अर्को रिपोर्टतर्फ। यो रिपोर्ट सुरु गर्नुभन्दा अगाडि फेरि म के कुरा जोड्न चाहेँ भन्दाखेरि चाहिँ जब आकाश र पूजाको ब्रेकअप भएको थियो नि, हो त्यही दिन है, जब आकाश र पूजाको ब्रेकअपको हल्ला नेपाली बजारमा जब चल्न थालेको थियो, सबैभन्दा आरोप धेरै चाहिँ खप्नु परेको थियो उही विवादको अर्को नाम प्रकाश सुवेदी सरले। मैले सर यो आधारले उहाँलाई मैले सर भनेर सम्बोधन गर्दैछु, किनभने नेपाली चलचित्र पत्रकारितामा उहाँको ठुलो योगदान रहेको छ, जुन हामी भुल्न सक्दैनौँ। जब आकाश र पूजाको ब्रेकअपको हल्ला चल्दाखेरि धेरै दर्शकले, धेरै आकाश पूजाका फ्यानहरूले, शुभचिन्तकले चाहिँ प्रकाश सुवेदीले गर्दाखेरि चाहिँ ब्रेकअप भयो अरे भनेर आलोचना पनि गरेको थियो। तर यही सेरोफेरोमा हामीलाई पनि बुझ्न मन लाग्यो कि साँच्चै नै प्रकाश सुवेदीकै कारणले गर्दाखेरि चाहिँ ब्रेकअप भएको हो त भन्ने हामीले बुझ्ने क्रममा उहाँसँग हामीले प्रश्न सोधेका थियौँ। प्रकाशजी, तपाईँले नै गर्दाखेरि चाहिँ आकाश र पूजाको ब्रेकअप भएको अरे नि त भनेर प्रश्न सोधेका थियौँ। यसको जवाब यसरी दिनुहुन्छ प्रकाशजीले। कन्ट्रोभर्सी पत्रकारको नाम पनि थपिन थालेको छ पछिल्लो समय। तपाईँको नाम जहिले पनि कन्ट्रोभर्सीको पत्रकारको नाममा थपियो र यही बिचमा चाहिँ होइन राहत बाँड्ने क्रममा पनि एउटा कन्ट्रोभर्सी आइरहेको छ, जुन चाहिँ तपाईँले गर्दाखेरि चाहिँ आकाश र पूजाको ब्रेकअप गराइएको अरे भनेर।
यो मिडियाले कहिले पनि अरेका पछि दौडिनु हुँदैन। आकाशजी हाम्रो काम देखेर, हाम्रो अभियान देखेर उहाँले म पनि जोडिन्छु, म पनि सहयोग गर्छु भनेर आउनुभयो। अब उहाँहरूको सम्बन्ध के थियो, बिग्रेको थियो, भत्केको थियो, थियो थिएन, हामीलाई मतलब छैन। त्यो आउनुभयो, आएको जो मान्छे पनि शत्रु मित्र नजानाति, हामी कोही जान्दैनौँ, हाम्रो लागि सबै मित्र हुन् होइन। हामी आउनुभयो, हातेमालो गर्नुभयो, हामीलाई खुसी लाग्यो। अब त्यसमा कसैको चित्त दुख हो, कसैको के भयो, कसले हामीलाई आरोप प्रत्यारोप लाउनु व्यर्थ छ क्या। भोलि जसले आरोप लाउनु भएको छ उहाँ आउनुभएको थियो, उहाँलाई पनि त्यसै गरी सम्मान स्वागत गर्थ्यौँ होइन। अनि फेरि यता भन्नुहुन्थ्यो होला होइन, उहाँले लगाएको कारणले गर्दा अब उहाँहरूको पहिलादेखि के थियो कस्तो थियो हामी त्यता नजाउँ, हामीलाई थाहा पनि छैन। हामीले त्यो मलाई त के थाहा
हो या होइन? तपाईँको कारणले हो कि होइन?
कसरी हुनसक्छ।
तपाईँको एउटा टाइटल थियो नि होइन, आकाशलाई पूजालाई छोडेर आकाश रजतपटको कोसेली अभियानमा भनेको त्यो त टाइटल नै थियो कि, त्यो कुराले पनि हो कि
अब होइन पूजाजी आउने क्रम, पूजाजीले पनि हामीलाई मास्क वितरण गर्ने रे भनेर हाम्रो एकजना सदस्यलाई भन्नुभएको छ, welcome छ भने हामीले भरे पूजाको ठाउँमा चाहिँ, पूजाजीको ठाउँमा चाहिँ आकाशीदेखि आकाशीलाई पठाउनु भएको रहेछ भन्ने पनि भयो हामीलाई। भरे उहाँ आउनुभयो, हामीले वितरण गऱ्यौँ, उहाँ साथ दिनुभयो, जताततै हामीसँगै हिँड्नुभयो, बोरा बोक्नुभयो हामी सँगसँगै। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको सम्बन्ध के थियो त मलाई थाहा छैन। हाम्रो सम्बन्ध के छ भने हाम्रो राम्रो सम्बन्ध छ। उहाँ आउनुभयो, हातेमालो गरौँ, उहाँलाई धेरै धेरै धन्यवाद।
टाइटलले के असर पार्यो कि
कसलाई
दुईजनाको जोडीको?
होइन, कसलाई असर पार्यो हाम्रो सरकारको विषय रहेन।
ठिक है, अब मैले अघि पनि भनेको थिएँ उहाँहरूको सम्बन्ध के हो हामीलाई बुझ्न अझै पनि गाह्रो छ। उहाँहरूले आजको दिनसम्म एकअर्का बिचमा हामी बिचमा प्रेम छ भनेर स्वीकार गर्नुभएको भने छैन, तर जब उहाँहरूको झगडा पर्छ, जब उहाँहरू बिच बोलचाल बन्द हुन्छ, त्यस्तो लाग्छ कि उहाँहरू साँच्चै नै श्रीमान श्रीमतीभन्दा कम चाहिँ देखिन्न। फेरि यति भनिरहँदा मैले गाली पनि खान सकौँला। हामी आकाश पूजाको हेटर छैनौँ, हामी पनि उहाँहरूलाई धेरै माया गर्छौँ, उहाँहरूलाई हामी सधैँ स्क्रिनमा सँगै देख्न चाहन्छौँ। लागौँ आजको अर्को रिपोर्टतर्फ। अब चाहिँ कुरा उही हो, अहिले पछिल्लो समय नेपाली चलचित्र क्षेत्र यो अर्को काण्डले पनि तताएको छ भन्दा सायद फरक नपर्न सक्छ। गरिमा शर्मा र दुर्गेश थापाको काण्ड। यति भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो काण्ड के हो भनेर। गरिमा शर्मा र दुर्गेश थापा लाइभ आएको र लाइभको छोटो अंश लिएर दुर्गेश र गरिमा कुनै समय प्रेम चर्चामा थिए, अहिले ब्रेकअप भएको समाचार हामीले प्रकाश सुवेदीको कार्यक्रमबाट हेऱ्यौँ। उक्त समाचार आइसकेपछि गरिमा शर्मा लाइभमा रुँदै आउँछिन् अनि भन्छिन्, प्रकाश सुवेदीले मेरो चरित्र हत्या गर्यो, प्रकाश सुवेदी विरुद्ध म मुद्दा हाल्दैछु। हो, यही कुरा हो। के हो त्यो कुराको हामी पनि अझ बुझ्ने प्रयत्न गरेछौँ। पहिला हेरौँ यो रिपोर्ट अनि कुराकानी गरौँ।
नेपालमा विवादित कार्यक्रमको उपाधि रजतपटलाई दिँदा सायदै फरक पर्दैन, जसका सञ्चालक हुन् प्रकाश सुवेदी। सुवेदीले सञ्चालन गर्दै आएको कार्यक्रम फेरि पनि विवादमा तानिएको छ। मोडल गरिमा शर्मा र दुर्गेश थापाका बारेमा गलत रिपोर्ट प्रसारण गरेपछि कार्यक्रम विवादमा तानिएको हो। मोडल गरिमा शर्माले आफ्नो बारे भ्रामक र गलत रिपोर्ट रजतपटले प्रसारण गरेको आरोप लगाएकी छिन्। यसभन्दा पहिले पनि गलत रिपोर्ट प्रसारण गरेको भन्दै नायिका शिल्पा पोखरेलले पनि प्रकाश सुवेदी विरुद्ध मुद्दा हालेकी थिइन्, जसका कारण रजतपट केही समयका लागि निलम्बित नै गरिएको थियो। केही समय अगाडि नायिका पूजा शर्माका कारणले होस वा महानायिका काण्डमा विवादित हुँदै आएको कार्यक्रम रजतपट फेरि पनि विवादमा तानिएको छ। प्रकाश सुवेदी विवादमा तानिनुको कारण यस्तो छ। गरिमा शर्मा रुँदै टिकटक लाइभमा आएर रजतपट विरुद्ध कानुनी लडाईँ लड्ने बताएकी छन्। उनले रजतपटमा प्रसारण भएको रिपोर्ट गलत भएको भन्दै कानुनी लडाईँ लड्ने चेतावनी दिएकी हुन्।
साँच्चीकै मेरो चित्त एकदम दुखेको छ दाइ। प्रकाश दाईलाई पनि भनिदिनु एकदम धेरै thank you भनेर। अब म आफ्नो चरित्रमा लागेको दागलाई म आफै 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 मेटाउनेछु दाइ। त्यति ठुलो इस्यु बनाउनु पर्ने, चरित्रमै औँला उठाउनु पर्ने कुरा ठुलो केही पनि थिएन त्यहाँ। मसँग सबै लाइभको रेकर्डिङ छ। अब म कहाँ गएर देखाउनु पर्छ, कुन निकायमा गएर देखाउनु पर्छ भन्ने कुरा अब म देखाउँछु दाइ।
के भएको थियो गरिमा र दुर्गेश बीच? केही दिन अगाडिको कुरा हो। गायक दुर्गेश थापाको टिकटक लाइभमा मोडल गरिमा शर्मा जोडिन पुग्छिन्। सोही क्रममा दुर्गेशले गरिमासँग टिकटक लाइभमै एउटा खेल खेल्ने र त्यो खेलमा हार बेहोरे सजाय पाउने बताउँछन्। खेलका लागि गरिमा पनि तयार हुन्छन्। त्यसपछि दुर्गेशले गरिमालाई आफ्नो पूर्व प्रेमीलाई रिसाएर गाली गर्नुपर्ने बताउँछन्।
तपाईँको एक्स बोयफ्रेन्डलाई यस्तो गाली गर्नुहोस् कि होइन, भए पनि नभए पनि छोडेर गएको होला होइन, यस्तो गाली गर्नु पर्यो कि खतरा गाली गर्नु पर्यो। तैँले मेरो जिन्दगी बिगार्छिस् यहाँ हुँ हरेक कुराहरू हुनु पर्यो है,
ला, नो एक्सपिरियन्स। एक्टिङ गर्ने
एक्टिङ गर्नु पर्यो।
ला, मलाई त रिसाउनै आउँदैन, म त रुन मात्रै आउँछ।
त्यस्तो कहाँ हुन्छ, मैले जे दिएछु त्यो गर्नु पर्यो नि, त्यस्तो कहाँ हुन्छ।
रिसाएर भन्नु पर्यो कि कस्तो आफ्नो इमोसन होइन?
रिसाएर भन्नु पर्यो नि, रिसाएर।
ए
गरिमाले अभिनय गर्ने हो भनेर प्रतिप्रश्न गर्छिन्। उनले आफूसँग त्यसको अनुभव नभएको र रुन मात्र आउने बताउँछिन्। तर दुर्गेशले कुनै पनि समयमा पूर्व प्रेमी भेटियो भने तिमी के गर्छौ भनेर प्रश्न गर्छन्। सुरुमा त गरिमाले नबोली टाउको फर्काउँदै आफ्नो बाटो लाग्ने बताउँछिन्, तर पुनः दुर्गेशले तिमीलाई माया छ, बोल्न पनि मन छ, यो अवस्थामा के गर्छौ, मलाई नै तिम्रो पूर्व प्रेमी सम्झिएर भन भनेपछि गरिमाले सहजताका लागि दुर्गेशलाई नै पूर्व प्रेमी बनाउँछिन् र अभिनय गर्छिन्। अभिनयकै क्रममा उनीहरू बीच काल्पनिक रूपमा नै पूर्व प्रेमी र प्रेमिकाको जस्तो भनाभन चल्छ।
के सोच्छस् आफूले आफूलाई? संसारमा मभन्दा राम्री कोही छैन जस्तो लाग्छ तँलाई?
राम्री भनेको छैन नि मैले त माया गर्ने पो भनेको त।
मलाई त जस्तो रूपको राम्री होइन कि मनको राम्री चाहियो। तैँले खुब मेरो रूप भन्दा खुब
मैले माया गर्ने भनिरहेको छु, तिमीले बुझ्दै बुझ्दैनौ त। तिम्रो प्रब्लमै यही थियो क्या, तिमीले मैले भनेको त केही पनि कुरा सुन्दै सुन्थेनौ, मैले भनेको कुरा तिमीले बुझ्दा पनि बुझ्दैनौ।
तँमा यति घमण्ड थियो नि होइन, तँमा यति घमण्ड थियो नि, त्यो घमण्ड नै तेरो चकनाचुर अहिले भइसक्यो। बल्ल तँलाई कसले लाँदो रहेछ हेर्छु म तँलाई।
म घमण्ड भएर तिमी जस्तो मान्छेसँग छुट्नु पऱ्यो, त्यसमा मलाई एकदम धेरै खुसी लाग्यो। हेर दुर्गेश, तिमीसँग बसेर मेरो जिन्दगी बर्बाद हुन्थ्यो।
ए मसँग छुटिसकेपछि तेरो 6जनासँग छुटिसक्यो, मैले देखिरहेको छु। तेरो टोलको भाइ चाहिँ मेरो साथी हो, मलाई भनिरहेको हुन्छ, त्योसँग चलिरहेछ, कहिले कसँग चलिरहेछ, कति दिन त्यसरी हिँड्छस् तँ?
हो, तेरो प्रब्लमै यही हो। आजसम्म सिङ्गल हुनेहरू हाजिर गरौँ। यस दाइ,
दर्शकलाई मनोरञ्जन दिने उद्देश्यले गरिएको उक्त अभिनयका सबै अंश हटाएर रङ्गपत्रकार प्रकाश सुवेदीले उनीहरू बीचमा भएको पूर्व प्रेमी प्रेमिकाको अभिनयको केही अंश राख्छन् र रियल लभ जोडी भएको र उनीहरू बीचको प्रेम सम्बन्ध टुटिसकेको भन्दै रजतपटमा रिपोर्ट प्रस्तुत गर्छन्।
को संवादले के कुरा चाहिँ प्रस्ट्याउँथ्यो भने दुर्गेशले गरिमालाई छाडेका रहेछन्।
उक्त कुरामा सत्यता छैन भन्ने थाहा हुँदाहुँदै पनि आफूलाई चर्चामा ल्याउनकै लागि हुँदै नभएको तुनामुना बुनेर कसैको चरित्र हत्या गर्नु अपराध हो।
प्रकाश दाईलाई पनि मेरो शुभकामना भनिदिनु है, धेरै भ्युज कमाउनुहोस्। हस्, thank you.
रजतपट जस्तो चर्चित कार्यक्रमले यस्तो हरकत गर्नु कति जायज होला? यति भनिरहँदा कलाकारले पनि आफू के हो, आफूले के गर्दा कस्तो असर पर्छ भन्ने सोच्न पर्ने हो कि कलाकार भनेको समाजको ऐना हो। यो कुरा कलाकारले पनि बुझ्न जरुरी छ। कलाकारको चर्ति कला। हुन त गरिमा र दुर्गेशको विषयमा प्रकाश सुवेदीले अलि बढ्ता नै बोलेर गल्ती गरे होलान्, तर दुर्गेश र गरिमाले पनि सामाजिक सञ्जालमा बोल्दा मर्यादा भुलेर हरकत गरेको देखिन्छ। एउटा कलाकार सार्वजनिक प्लेटफर्ममा प्रस्तुत हुँदा कसरी कलाकार र कलाकारिताको मान राख्नुपर्छ भन्ने सामान्य ज्ञान दुवैमा कमी भएको पनि टिका टिप्पणी भइरहेका छन्। गरिमा शर्माले आफ्नो फेसबुकमा यस्तो लेख्छिन्, सम्पूर्णमा नमस्कार, म गरिमा शर्मा। केही समय यता नेपाली कलाकारितामा छु। यो क्षेत्रमा रहँदासम्म सकेसम्म विवादमा नफस्ने कोसिस गर्दा गर्दै पनि जबरजस्ती विवादमा तानिन्छ। यसै सन्दर्भमा हिजो अर्थात् असार 24 गते साँझ एपी1 टेलिभिजन र रजतपट अनलाइन युट्युब च्यानलबाट प्रसारित कार्यक्रम रजतपटमा मेरो विषयमा निर्माण गरिएको अतिरञ्जित र भ्रमपूर्ण टेलिभिजन रिपोर्टप्रति गम्भीर आपत्ति प्रकट गर्दछु। नेपाली कला क्षेत्र र कलाकारहरूलाई प्रोत्साहन गर्नुपर्ने टेलिभिजन च्यानल, टेलिभिजन कार्यक्रम र प्रस्तोता नै भ्रमित सामग्री प्रसारण गरी कलाकारहरूलाई अनावश्यक विवादमा तान्ने तथा निरुत्साहित गर्ने कार्यको घोर भर्त्सना गर्दछु। केही दिन अगाडि टिकटक लाइभमा खेल खेल्ने क्रममा हाँसो ठट्टामा बोलिएका संवादहरूका टुक्रा टुक्री तानेर राष्ट्रिय टेलिभिजनबाट उक्त सामग्री प्रसारण गर्नु सरासर गलत हो। उक्त संवाद कसरी सुरु भएको थियो र के सिलसिलामा भएको थियो भन्ने सप्रमाण भिडियो मैले मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु। यसर्थ त्यो हेरिसकेपछि थप प्रश्न हुनेछ। उक्त सामग्री तयार गर्नु अघि कार्यक्रम प्रस्तोता प्रकाश सुवेदीज्यूसँग टेलिफोन सम्पर्क भई सामान्य विषय रहेको र हाँसोठट्टा मात्र रहेको भनी सत्य तथ्य जानकारी गराउँदा गराउँदै पनि यसरी बदनियतपूर्ण समाचार प्रेषित गर्नुले म माथि गम्भीर अन्याय भएको महसुस गरेको छु। तसर्थ न्यायका निम्ति सम्बन्धित निकायसम्म पुग्न बाध्य भएको बेहोरा पनि यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। यसखालको भ्रामक र बदनियतपूर्ण खबरलाई विश्वास नगरिदिनु हुन म आम दर्शक र शुभेच्छुकहरूमा अपिल गर्दछु। साथै यस अन्यायका विरुद्धमा बुलन्द आवाज बोलिदिनु हुन सबैमा अनुरोध गर्छु। यहाँहरूको अनवरत माया र सद्भावका निम्ति सदैव आभारी छु। नयाँ छु, कमजोर अवश्य छैन। धन्यवाद। गरिमा शर्मा, 2078 3/25।
ओके, रिपोर्ट हेरिहाल्नुभयो। गरिमा शर्मा केही दिन अगाडि गरिमा शर्मा र दुर्गेश थापा एउटा लाइभमा आउँछन्, गेम खेल्छन्। गेम खेलेपछि गरिमा शर्मा हार्छिन्, हारेपछि दुर्गेशले दिएको टास्क पुरा गर्ने गर्छिन् गरिमाले र सोही अंशलाई लिएर चाहिँ प्रकाश सुवेदीको कार्यक्रममा चाहिँ यी दुई कुनै समय प्रेममा थिए र अहिले चाहिँ यी दुईको ब्रेकअप भएको देख्न सकिन्छ भनेर समाचार आयो। र आए पश्चात गरिमाले पनि यो चाहिँ सरासरी मेरो चरित्र हत्या गरिएको हो, म उहाँ विरुद्ध मुद्दा हाल्छु भनेर लागिरहेकी छिन्। केही हदसम्म गल्ती छ, म मान्छु प्रकाश सुवेदीको पनि, किनभने उहाँले पनि तथ्य सत्य नबुझिकन सिधै समाचार सम्प्रेषण गर्नु हुन्थिएन होला। तर यो मुद्दा बनी उहाँले पहिलोचोटि खेपेको पनि त होइन नि, योभन्दा अगाडि पनि धेरै मुद्दाहरू उहाँले खेपिसक्नु भएको छ र मलाई लाग्छ होला यो नर्मल हो। तर कसैको चरित्र हत्या गर्नु चाहिँ राम्रो हो जस्तो लाग्दैन प्रकाश सर। हामी पनि तपाईँहरूको कार्यक्रम हेरेर म इभन हामी नभनौँ, म तपाईँको कार्यक्रम हेरेर पहिला जब म सानो थिएँ त्यो बेला तपाईँको कार्यक्रम हेरेर नेपाली चलचित्र क्षेत्रमा के कस्ता गतिविधिहरू घटिरहेको छ सम्पूर्ण जानकारी लिने मै नै हो। तर पछिल्लो समय तपाईँ जसरी विवादमा पर्नुहुन्छ नि, हाम्रो पनि त मन दुख्छ नि। कहिलेसम्म चरित्र हत्या गर्ने, कहिलेसम्म विवादै विवादमा पर्नुहुन्छ। यसले गर्दा चाहिँ केही हदसम्म चाहिँ हाम्रो पनि मन दुखिरहेको हुन्छ। भनिन्छ नि कलाकार र पत्रकार भनेको चाहिँ नङ र मासुको सम्बन्ध हो अरे, तर केही हदसम्म चाहिँ यस्तो बनाइदिनु भएको छ, सायद भन्दा फरक नपर्ला। तपाईँले गर्दाखेरि चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ के भइदिएको छ भन्दा चाहिँ पत्रकार र कलाकार नङ र मासु होइन, कुकुर बिरालोको सम्बन्ध जस्तो देखिएको छ अरे भन्ने टिका टिप्पणी सुन्दै आएका छौँ। म तपाईँको व्यक्तिगत एकदम ठुलो फ्यान हो र तपाईँले मुद्दा खेपिरहँदाखेरि म आफैलाई पनि त मन पर्दैन नि, होइन? थोरै आफ्नो अलिकति वे चेन्ज गर्ने हो कि अझ धेरैले त तपाईँलाई कन्ट्रोभर्सीको पत्रकार पनि भनिन्छ, होइन? कन्ट्रोभर्सीको पत्रकार अरे पनि भन्छ। यस्तो भनिरहँदाखेरि हाम्रो पत्रकारी दुनियाँको तपाईँ अग्रज हो, अग्रज हामीले के सिक्ने त? हामीलाई पनि केही राम्रो पाठ सिकाइदिनुहोस्। फेरि यति भनिरहँदा सबै गल्ती चाहिँ प्रकाश सुवेदीकै छ भन्दा चाहिँ फेरि म सक्दिनँ। नेपाली कलाकार देशको गहना हुन्, समाजको ऐना हुन् अरे, र पछिल्लो समय नेपाली कलाकारको यो हरकत देख्दाखेरि चाहिँ ऐना हो र भन्ने पनि मनमा उब्जिन थालेको छ। गरिमाज्यू र दुर्गेशज्यूले पनि सामाजिक प्लेटफर्ममा बोलिरहँदाखेरि म एउटा कलाकारको हैसियतले बोलिदिएको भए हुन्थ्यो नि भन्ने धेरैजनाको एउटा भनौँ न गुनासो छ। कलाकारले जहाँ जे मन लाग्यो त्यही बोल्ने भन्ने पनि गुनासो छ, हुन पनि हो। सबै गल्ती प्रकाश सुवेदीको मात्र त छैन नि, तपाईँहरूको पनि त गल्ती छ, स्वीकार्नुहुन्छ होला भन्ने विश्वस्त लिएको छु। र यही बिचमा कुराकानी गरौँ, सधैँ पत्रकारलाई मात्र दोष थुपल्ने होइन नि, कलाकारले पनि त विभिन्न चर्तिकला देखाएका छन् नि यहाँनिर। ती चर्तिकला पनि एकचोटि हेरिहालौँ न हामी, के के रहेछ त यो बिचको चर्तिकला, नेपाली कलाकारको चर्तिकला हेरौँ एकचोटि हामी।
हुन त कलाकार समाजको ऐना हुन् भनिन्छ, राष्ट्रको गहना भनिन्छ, हुन पनि हो। तर यो भनाइ केही हदसम्म नेपालमा भने अलि लागू नभएको हो कि जस्तो पनि लाग्छ। कारण पछिल्लो समय जसरी कलाकारहरू विवादमा आइरहेका छन्, विवादमा आउनु त सामान्य कुरा हो, तर जसलाई समाजको हामीले ऐना भन्छौँ त्यही कलाकार भनाउँदाहरूको पछिल्लो घिनलाग्दो चर्तिकला देख्दा छी नै भन्दा पनि सायद फरक नपर्ला। केही समय अगाडि छविले शिल्पाको कानको जाली फुट्ने गरी कुटेको अरे, यो हामी सबैलाई थाहा भएको नै कुरा हो। अर्को अहिले अन्तर्वार्ताको कारण हिट खलनायक राजेन्द्र खड्की, जसलाई कहाँ के बोल्ने भन्ने नै थाहा छैन, अरूको बारेमा वकालत गर्दै हिँड्ने मान्छे आफै पनि केही समय अगाडि मानव बेचबिखन विरुद्धको मुद्दामा परेका थिए। अहिले मुद्दा चलिरहेको छ। अर्को कुरा गरौँ सुषमा कार्की र श्वेता खड्का काण्ड, जुन सायद हामीले भुलेका छैनौँ नै। यही विवादको समयमा अर्को विवाद मात्र होइन, घिनलाग्दो विवाद भन्न चाहन्छौँ हामी। कुरा हो जुन समय शिल्पा र छविको विवादमा बोलेर लोकप्रियता कमाएका थिए, अझ सिधा भन्नुपर्दा शिल्पालाई नराम्रो देखाएर आफू चर्चामा आएका रिल नायक तर रियलमा खलनायक किशोर खतिवडा, उहाँको बारेमा त के भनौँ, कुन शब्दले तारिफ गरौँ खोइ। हुन त यसो हेर्दा यो उहाँको व्यक्तिगत जीवनको कुरा हो, तर जुन तरिकाले उहाँको भनाइ राखे, यो भनाइ राख्ने तरिका सुन्दा नै घिनलाग्दो रहेको छ। कति सजिलै म रक्सी खाएर मातिएको थिएँ, मातिएको तालमा शारीरिक सम्बन्ध भयो रे। वाह किशोरजी, यो सब भनिरहँदा अलिकति पनि लाज भन्ने कुरा लागेन? यो चाहिँ हाम्रो प्रश्न हो तपाईँलाई। अन्तर्वार्ता हेरिरहँदा तपाईँ कलाकार होइन, एउटा बच्चाले बोलेको महसुस हुन्छ। गल्ती कसको छ यो तपाईँ दुईलाई नै थाहा होला। के के भएको थियो त्यो पनि मतलबको कुरा होइन, तर तपाईँको कारणले गर्दा सिङ्गो चलचित्र क्षेत्र नै बदनाम भएको हामी हेर्न सक्दैनौँ र हेर्न चाहँदैनौँ पनि। त्यसै पनि यो क्षेत्रलाई धेरैले नराम्रो नजरले हेरिरहेका छन्। त्यहीमाथि यस्तो चर्तिकलाले चलचित्र क्षेत्र कता जाला, यो भनाई कुनै समय किशोरजीले नै भन्नुभएको थियो। आज यही प्रश्न तपाईँलाई किशोरजी, अहिले तपाईँ नशामा हुनुहुन्न भने हेर्नुहोस् त कमेन्टहरू, सक्नुहुन्छ पढ्नुहोस्। जे होस्, अबको दिनमा फेरि यस्तो विवादको कारणले तपाईँहरूले गाली खाएको होइन ताली खाएको सुन्न पाऊँ, यही शुभकामना छ हाम्रो पनि।
हेरिहाल्नुभयो नेपाली कलाकारहरूको चर्ति कला। फेरि यति भनिरहँदाखेरि चाहिँ नेपाली कलाकारले खालि नराम्रो मात्र गरेको छ त, राम्रो पनि त गरेको छ भन्ने फेरि एउटा जनमत छ। फेरि अर्को थप्लान फेरि यहाँनिर चाहिँ प्रकाश सुवेदीको खालि नराम्रो पाटो मात्र किन देखाइएको, राम्रो पाटो पनि त थियो नि पनि भन्ने छन्। हो पक्कै पनि प्रकाश सुवेदीज्यूले पनि मैले अघि नै भने नेपाली कलाकारी क्षेत्र अथवा नेपाली चलचित्र क्षेत्रलाई यो स्थानसम्म ल्याउनको लागि सबैभन्दा ठुलो र महत्त्वपूर्ण हात कोही पत्रकारको छ भने प्रकाश सुवेदीको नाम कहिले छुट्दैन। नेपाली कलाकारी क्षेत्रलाई, नेपाली चलचित्र क्षेत्रलाई यो स्थानसम्म लिएर आउनको लागि धेरै मलजल गर्नुभएको छ प्रकाश सुवेदीले। तपाईँले गर्दा नै यो स्थानसम्म नेपाली चलचित्र क्षेत्र आएको हो, म निर्धक्क भन्न सक्छु। तर पछिल्लो समय धेरैजनाले भन्नुहुन्छ चर्चाकै लागि नै प्रकाश सुवेदीले कन्ट्रोभर्सीमा नायक नायिकालाई तान्ने गरिन्छ, यो ट्याक्सी हटाइदिनु भन्ने मेरो चाहिँ विनम्र अनुरोध हो तपाईँलाई। कुरा गरौँ कलाकारको। मैले अघि तपाईँहरूले हेरिहाल्नुभयो चर्ति कला नेपाली कलाकारहरूको। फेरि यति भनिरहँदाखेरि सबै कलाकार बिग्रिएकै छ भन्न खोजेको चाहिँ फेरि मैले होइन, केही कलाकार छन् जसले गर्दा चाहिँ साँच्चै नै कलाकारिता क्षेत्र नै दुर्गन्धित बनेको हो कि भन्ने पनि मेरो होइन, फेरि पनि जनगुनासो नै हो है, मैले जनगुनासो नै यहाँ पोखिरहेको छु। तर धेरै जस्ता यस्ता कलाकार छन् जसले चाहिँ उहाँहरूलाई हेर्दा चाहिँ साँच्चै नै नेपाली कलाकारितामा लाग्नुपर्छ भनेर प्रेरणा पाउँछौँ हामी। नाम लिउनै पर्दाखेरि रियल हिरोको अवार्ड पाइसकेको व्यक्तित्व पल शाह होइन, करिश्मा मानन्धर होइन, राजेश हमाल, धुर्मु सुन्तली होइन, समाजको लागि जहिले लडिरहने व्यक्तिहरू हुन् यिनीहरू। त्यहाँबाट पनि हामी कलाकारले केही कुरा सिक्ने हो कि होइन। र ढिला नगरी लागौँ, मैले अघि नै भने नेपाली चलचित्र क्षेत्र ठप्प छ होइन, तर चलायमान जत्तिकै देखेको छ कलाकारको पछिल्लो गतिविधिहरूले गर्दाखेरि। र यो कार्यक्रमभरि सम्भवतः धेरै नाम प्रकाश सुवेदीकै दोहोरिएको छ होला, किनभने नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाउनको लागि महत्त्वपूर्ण हात नै प्रकाश सुवेदीको रहेको हुन्छ। जब साम्य भइसकेको हुन्छ, कन्ट्रोभर्सी कतै केही हुँदैन, ड्याङ्गै फेरि एउटा आइदिन्छ प्रकाश सुवेदीको काण्ड। त्यसपछि सुरु हुन्छ नेपाली चलचित्र क्षेत्रमा न्युज आउनको लागि, त्यसपछि कसको गल्ती, किन गल्ती, कहाँबाट भयो, यही यथावत कुराहरू रहनेछ। तर यो बिचमा उहाँले राम्रो काम पनि त गर्नुभएको छ नि, राम्रो काम गर्नेलाई सम्मान पनि गर्नुभएको छ। र सोही सम्मान स्वरूप केही दिन अगाडि मात्र रियलको मात्र हिरो होइन, हामी सबैको रियल लाइफको हिरोको रूपमा उदाएका मान्छे, उदाएको नायक भन्न चाहन्छु म अझ, सबैको मन मस्तिष्कमा बस्न सफल नायक भन्छु म चाहिँ, सबैलाई दुःख पर्दा सहयोग गर्ने हिरो भन्न चाहन्छु म। चाहे त्यो बाढी आउँदाखेरि होस् अथवा कोरोना हुँदाखेरि होस् अथवा खान नपाउँदाखेरि प्राविधिक सङ्घलाई होस्, कहिले पनि सहयोग गर्न पछि नहट्ने नायकको रूपमा चिन्छु म। पर्दामा मात्र हिरो होइन, रियल लाइफमा पनि हिरो भएर आउनुभएका पल शाहलाई केही दिन अगाडि मात्रै रियल हिरो अफ the इयरको award दिएको थियो। त्यही सम्बन्धी पहिला रिपोर्ट हेरौँ अनि कुराकानी गर्नेछौँ हामी।
अत्यन्तै मृदुभाषी, सुशील, मेहनती, त्यस पछाडि।
अभिनेता पल शाहलाई रियल हिरो अफ the इयरबाट सम्मान गरिएको छ। कोरोना भाइरसको कारण भएको लकडाउनले गर्दा बेरोजगार बनेका चलचित्र कर्मीहरूलाई राहत सहयोग गर्न सुरु भएको रजतपट कोसेली अभियानले पललाई सम्मान गरेको हो। कोरोना भाइरस पीडितको उद्धार र सहयोगमा लागि परेका पल शाहलाई सोही सामाजिक कामको लागि यो सम्मान गरिएको रजतपट कोसेलीका प्रकाश सुवेदीले जानकारी दिए। सोमबार काठमाडौँमा आयोजित सहयोग कार्यक्रममा दिइएको उक्त सम्मान लिन पल भने अनुपस्थित भए। उनी राहतकै लागि काठमाडौँ बाहिर रहेको कारण सम्मान लिन उनी नआएको सुवेदीले जानकारी दिए। उनको सम्मान पत्र अभिनेता भुवन केसीले पढेर सुनाएका थिए। सोही कार्यक्रममा बिरामी परेकी मोडल निशा घिमिरेलाई 11,07,800 रुपैयाँ सहयोग पनि गरिएको छ। यो सहयोग नेपाल र नेपाल बाहिर रहेका विभिन्न कलाकर्मीहरूको पहलमा जुटेको थियो। निशालाई निशुल्क उपचारको प्रबन्ध गरेकी मेघा चौधरीलाई पनि सम्मानित गरिएको छ। मेघाको सम्मान पत्र जनजीवन परोपकार समाज नेपालका दुर्गानाथ दाहालले बुझेका थिए।
दाहालले नै निशाको अवस्था मेघासम्म पुर्याई उपचारका लागि पहल गरेका थिए। टेलिभिजन कार्यक्रम रजतपटको सहयोग अभियानले हालसम्म 400 बढी कलाकर्मीहरू तथा अन्य पीडितलाई राहत प्रदान गरिसकेको छ। सोमबार पनि 18 जना कलाकर्मीहरूलाई सहयोग गरिएको थियो। मंगलबार एक कार्यक्रमका बीच रजतपट कोसेलीका प्रकाश सुवेदी, प्राविधिक संघका अध्यक्ष पुष्कर लामा लगायतले पललाई 7 केजीको माला लगाएर सम्मान पत्र प्रदान गरे। गत वर्षदेखि सक्रिय रूपमा सामाजिक कार्यमा लागेका उनले कोरोना पीडितदेखि बाढी पीडितसम्मलाई सहयोग गरेका छन्। सोही सामाजिक कामका लागि उनलाई रियल हिरोको उपाधि प्रदान गरिएको हो। सम्मानपछि उनले सहयोगका लागि मनदेखि भावना आउनुपर्ने बताए।
अब मैले काम गरेको कारण चाहिँ के हो भनेपछि अब तैँले भनिसक्नुभयो, भावना हो, मनदेखि नै भावना आउनुपर्छ। मैले चाहिँ मनदेखि नै बच्चैदेखि नै मलाई चाहिँ सहयोग गर्ने भावना थियो र हुनेछ पनि पछिसम्म पनि।
आफूलाई मनदेखि सहयोगको भावना रहेको र पछिसम्म रहने उनको भनाइ छ। यो सम्मान पाउँदा भावुक भएको बताउँदै उनले सम्मान पाउनका लागि आफूले सामाजिक काम नगरेको बताए। अरूलाई देखाउनकै लागि सहयोग गरेका फोटोहरू फेसबुकमा धेरै हालेको भन्नेहरूलाई पनि उनले जवाफ दिएका छन्। उनी भन्छन्, मलाई धेरैले सहयोग गरेका फोटोहरू फेसबुकमा धेरै किन हाल्छस् भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ कतिले फोटो किन हाल्छस्, भिडियो किन हाल्छस् भन्नुहुन्छ। त्यो देखाउनलाई होइन कि इन्सपायर गर्नलाई पनि भन्छु। जहिले पनि हामीले काम गरेका छौँ भनेर चाहिँ मैले गरेँ है भनेर म पनि भन्नु होइन कि मैले पनि गरेँ तपाईँ पनि गर्नुहोस् भन्नलाई चाहिँ मैले फोटोहरू अपडेट चाहिँ गराएको छु होइन।
हामी सबैको रियल हिरो पर्दामा मात्र नभएर रियल लाइफको हिरोलाई जुन सम्मान गरिएको थियो, जुन सम्मानले उहाँहरूको परिवारदेखि लिएर सम्पूर्ण नेपाली दर्शक नै खुसी हुनुभएको थियो, हो त्यही पल शाह, जसलाई सम्मान पनि अरू कसैले होइन, सधैँ कन्ट्रोभर्सीमा आउने व्यक्तित्वले नै गर्नुभएको भन्दा म निर्धक्क भएर भन्न चाहन्छु। प्रकाश सुवेदीज्यूले नै वा उहाँको टिमले नै रियल अफ the हिरोको अवार्ड पल शाहलाई दिएको थियो। उहाँको नराम्रो काम मात्रसम्म भन्न सक्दिनँ र यो कार्यक्रमभरि प्रकाश सुवेदीकै धेरै चर्चा भयो। मैले अघि पनि भने, कारण एउटै हो, नेपाली चलचित्र क्षेत्रलाई चलायमान राख्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका प्रकाश सुवेदीले नै खेल्नुहुन्छ। अब हामी कार्यक्रममा लगभग लगभग अन्त्यतिरै नै छौँ होइन। यो बिचमा कलाकारिता क्षेत्र र पत्रकारिता भनेको मैले अघि नै पनि भने, कलाकार र पत्रकार नङ र मासुको सम्बन्ध हुनुपर्छ र रहिरहोस्, हाम्रो यही चाहना हो। र हामी आफै पत्रकार हौँ र हामी पत्रकारको नराम्रो कार्यलाई पनि हामी नराम्रो भन्छौँ, राम्रोलाई राम्रो भन्छौँ, यो हाम्रो अधिकार हो। र यति भनिरहँदाखेरि चाहिँ कलाकारहरूले पनि आफ्नो स्थान नबिर्सिने हो कि भोलिको दिनमा यस्ता न्युजहरू एउटा स्थानमा बसेर भन्नु नपरोस्, म कसैलाई पनि होच्याउनु नपरोस्, कसैलाई पनि त नराम्रो भन्नु नपरोस् भन्ने चाहना राख्ने मान्छे म हो। नेपाली कलाकारितामा लाग्नुहुने सम्पूर्ण कलाकारको जय होस्, नेपाली पत्रकारितामा लाग्नुहुने सम्पूर्ण चलचित्र पत्रकारिताको भलो होस्, यही शुभकामना र तपाईँहरूको बाँकीको पल शुभ बितोस्। यति भन्दै धेरै कलाकारले धेरै सहयोगहरू जुटाउनु भएको छ। के के सहयोग जुटाउनु भएको थियो त छोटकरीमा हेरौँ।
कोरोना भाइरसका कारण फिल्म सम्बन्धी गतिविधि पूर्ण रूपमा ठप्प हुँदा समस्यामा परेका प्राविधिकहरूलाई सहयोग जुट्ने क्रम बढेको छ। कसैले आर्थिक सहयोग गरेका छन् भने कसैले चलचित्र प्राविधिक सँगसँग सहकार्य गरेर प्राविधिकहरूलाई खाद्यान्न बाँडेका छन्। अभिनेत्री स्वस्तिमा खड्काले प्राविधिकहरूको पीडामा मलहम लगाउने उद्देश्यले सहयोग अभियान नै थालेकी छन्। यसै क्रममा चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष तथा फिल्म निर्मात्री निकिता पौडेल र उनका श्रीमान सञ्चारकर्मी रवि लामिछानेले कोरोनाका कारण समस्यामा परेका प्राविधिकहरूलाई खाद्यान्न सहयोग गरेका छन्। केही दिन अघि कलाकार विजय लामा र लामा नोर्बु पासाङले 50 प्राविधिकका परिवारलाई खाद्यान्न सहयोग गरेका थिए। नायिका सुमिना घिमिरेले 40 प्राविधिक परिवारहरूका लागि एक महिनालाई पुग्ने खाद्यान्न सहयोग गरिन्। यस्तै नायिका करिश्मा मानन्दरले आफ्नै उपस्थितिमा 30 प्राविधिक परिवारलाई खाद्यान्नसहित 1500 रुपैयाँ नगद सहयोग गरिन्।
सरस्वती बोलिरहँदाखेरि मैले सम्पूर्ण रिपोर्ट देखाइरहँदाखेरि र मैले जसरी कलाकारलाई होस् अथवा पत्रकारलाई पेज हानिरहँदाखेरि यहाँनिर देख्न सक्छौँ सबैले गल्ती मात्रै गरेको छ देखिएको छ। र मैले अघि नै पनि भने, दुःखको बेला होस् होइन, दुःखको बेला होस् अथवा एक्लोपनको बेला होस्, कुनै पनि विपत्ति आओस्, कुनै पनि रोग आओस्, सबैभन्दा अगाडि कलाकार र पत्रकार नै हुन्छन् जनताको साथमा। राजनेताभन्दा पनि कलाकार नै सधैँ अग्रसर देख्छौँ हामी। उहाँहरूलाई पनि उच्च सम्मान छ यही कार्यक्रम मार्फत। जब नेपाली प्राविधिक सङ्घका हाम्रा प्राविधिक साथीहरूले खाना पाइरहेका थिएनन्, त्यो बेला सबैभन्दा सुरुमा कलाकारले नै हात अगाडि बढाएका थिए। उहाँहरूलाई पनि उच्च सम्मान छ यही स्थानबाट। जब बाढी गयो, जब विपत्ति आयो, सबैभन्दा सर्वप्रथम त्यहाँ पनि कलाकार र पत्रकार नै उपस्थित थिए। ती सम्पूर्ण कलाकार र सम्पूर्ण पत्रकारलाई यही कार्यक्रमबाट उच्च सम्मान छ भन्दै तपाईँहरूमाझ अब चाहिँ फाइनली बिदा माग्ने बेला भइसकेको छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अर्को साता फेरि उपस्थित हुने बाचा गर्दै म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।